फेरि बर्खा पनि भएको हुनाले जुन प्रकारले तातेर लान पर्ने त्यो तताउन नसकेकोमा आत्मलज्जित पनि हुन चाहन्छु। र यो अब म सबैभन्दा पहिला त पार्टी हाम्रो एउटा परिवार हो, परिवारको हामी सदस्य हो। त्यो आधारमा मैले यो बैठक सञ्चालनको लागि नयाँ सुरुवात गर्न खोजिरहेको छु। आज 5वटा बुँदामा चाहिँ आचार संहिता पेस गर्न चाहन्छु है। आजको बैठकको पहिला यो आचार संहिताले हामीलाई के गर्छ भने त्यो आचार संहिताभित्र रह्यो भने मैले त्यो वडा सह इन्चार्ज हरिश्चन्द्र दाहालजीलाई पनि आग्रह गर्न अनुरोध गरेँ। अब 5वटा बुँदामा चाहिँ मैले बैठकको आचार संहिता कायम गर्न खोजेको छु, किनकि हामी अलि चाहिँ पुँजीवादी अलि सामन्ती संस्कार जस्तो कहिलेकाहीँ चाहिँ मुख छोडिहाल्ने, कहिलेकाहीँ कमरेडली व्यवहार नहुने, यी कारणले गर्दाखेरि मैले मर्मका साथ पार्टीमा चाहिँ यो चिजलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ महसुस गरेर मैले तपाईँहरूको अनुमति लिएँ अनि पेस गरेँ है। मैले अध्यक्षसँग सबै एजेन्डाको बारेमा छोटोमोटो अघि बिहान पनि छलफल गरियो र चाहिँ आजको बैठक बोलाएरै सर्वसम्मत हिसाबमा चाहिँ स्थगित गर्ने कि सर्वसम्मत हिसाबमा एकताबद्ध भएर सम्मेलन भोलि नै गर्ने भन्ने विषयमा निर्णय गर्ने भन्ने बिहानको सहमति अनुसार यो गरिएको र यी एजेन्डाहरूको विषयमा पनि मैले अध्यक्ष सभापति कमरेडलाई जानकारी गराएँ। र अब यो 1 नम्बरमा बोल्दा कमरेडली नम्रता शिष्टता सहित बोल्ने भन्ने, जुन बोलीले मिलान बिगार्ने होइन बनाउनेमा बन्नुहोस्। बिगार्नेतिर त यस्तो म यस्तो त यस्तो गरिसकेको छु, अब यो समीक्षाको पाटो विगतमा स्थगित भएको छ, हामी सबैले आफ्नो आफ्नो कुरा राख्नु भएको छ, फेरि यहाँ राख्न पर्दैन। किनकि सबै कुरा तपाईँहरूले सुन्नु भन्ने जति कुरा पनि व्यक्तिगत र सामूहिक रूपमा मैले सुनिसकेको छु। नेतृत्वको हैसियतले भने है, उमेरको हिसाबले म सानै चाहिँ हो, मेरो आदरणीय बुवा आदरणीय नेता भएर बालकृष्ण हुनुहुन्छ, आदरणीय 50 वर्ष 51 वर्ष पार्टीको नेतृत्व गरेका चाहिँ देवीराम, आदरणीय नेता अब मधुसूदन सापकोटा, उहाँहरूको अगाडि म फुच्चे नै हो। तर पनि जिम्मेवारीको हिसाबले मैले लिड गर्न पर्ने भएको हुनाले मैले लिड गरेको छु। त्यही भएर शिष्टता एउटा विषयवस्तु हो। अर्को चाहिँ आफ्नो पालोमा मात्रै बोल्ने, प्रस्तावित एजेन्डाहरूभित्र मात्र बोल्ने, तर्क राख्ने, प्रस्तावभन्दा बाहिरबाट कोही पनि नबोल्ने, यो तपाईँहरूसँग मैले यो अनुरोध गरेँ। 3 नम्बर प्रस्ताव चाहिँ अधिकतम 3 देखि 5 मिनटभित्र आफ्नो भनाइहरू विचारहरू व्याख्यात्मक होइन, बुँदागत राख्नुहोस्। बुँदा यो चिज यसरी गर मात्रै भन्ने, अनावश्यक व्याख्याहरू नगरौँ। अर्को चाहिँ 4 नम्बर प्रस्ताव चाहिँ 4 नम्बर प्रस्तावित एजेन्डाहरूलाई पारित गरिसकेपछि मात्र, बैठक अध्यक्षले समापन गरेपछि मात्र आफ्नो स्थानबाट उठेर बिदा भएर एउटा राम्रो फोटो लिएर, ऐतिहासिक फोटो लिएर अनि बल्ल खुसी साथ हात मिलाएर बिदा हुने। अर्को चाहिँ 5 नम्बर सो नियम अनुशासन र मित्रवत शैली नै हाम्रो सम्पत्ति हो, यसलाई तलसम्म र हाम्रा जिम्मेवारीहरू अन्य ठाउँहरू पनि स्थापित गर्ने कुरामा लागौँ, यही अनुरोध गरेँ मैले। र चाहिँ अब बैठकका एजेन्डाहरू मोटामोटी अब दिउँसो मैले इन्चार्ज देवीराम कमरेडसँग अब बासरको मान्छेसँग छलफल यो हो तरिका भन्ने कुरा गरेका थिएँ, त्यो आशयमा मैले तयारी गरेको हो। त्यो अहिले 3 बजे नै आएर चाहिँ 3:30 बजे नै आएर अलि जिल्ला स्तरको केन्द्र स्तरको महानगरको छुट्टै बैठक बसेर यसलाई चाहिँ अलिकति केही थपघट गर्न पर्ने गरौँला भन्ने आशा थियो, तर चाहिँ अलिकति ढिलो भएको हुनाले सबैको बिचमा राख्ने अनुमति दिएँ है त। किसन कसो ल है।
हुन्छ, ठिक छ हामी थप्नुलाई नि एउटा दुईटा प्रस्ताव केही नपुगेको।
ल अब शहीदहरूप्रति 1 मिनट मौन धारणा गरियो आजको प्रस्तावमा, त्यो सचिव कमिटीले काम सकिसक्नुभयो। 2 नम्बरमा वडा सम्मेलन, हाम्रो यो वडाको सामरिक महत्त्वको वडा सम्मेलन 2081 साउन 20 गतेको विस्तारित बैठकले तय गरेको मिति 2081 5 महिना यो भोलिलाई गर्ने निर्णय गरिएको थियो। हामीले आशा गरेका थियौँ 10 गते पार्टी सदस्यताहरू र कमिटीहरू फर्मेसन सकिन्छ, 11 गते नै हामीले चाहिँ सबै पार्टी सदस्य र कमिटीहरूको फर्मेसन सकिन्छ भनेको हामीले केही कारणहरूले गर्दाखेरि कमिटीहरू फर्मेसनमा बाँकी थियो, अब केही बाँकी सकिया छ र पार्टी सदस्य पनि बिहान इन्चार्ज कमरेडको सल्लाह अनुसार 295 जना पार्टी सदस्य भएको रिपोर्ट छ। र अब यसलाई यो भोलिको सम्मेलनलाई हामीले भोलि नै गर्ने कि अथवा अर्को कुनै दिन साझा सहमतिमा गर्ने मिति तय गर्ने। सर्वसम्मत भोलि गर्ने भने सर्वसम्मत गर्न पर्यो, अर्को दिन मिति तय गरे पनि खुसी साथ अर्को मिति तय गर्न पर्यो। यो सबै विषयमा मैले प्रस्ताव पेश गरेँ। अर्को चाहिँ वडा सम्मेलन, यो वडा सम्मेलनको मितिको विषय एउटा विषय भयो। सम्मेलन त जसरी गर्छौँ नि कुनै दिन, त्यस कारण अरू जहिले सम्मेलन गरे पनि यिनै कुरा हुन्। र 3 नम्बर प्रस्ताव चाहिँ वडा सम्मेलन सफल पार्न निम्न उपसमितिहरू गठन गरी जिम्मेवारी ठोस गर्ने। सम्मेलन त गर्ने, त्यसरी हचरत हुँदैन होइन, क्लबको मिटिङ गरे पनि भएन, सौहार्द र एकदम सभ्यतापूर्ण गर्न पर्यो। त्यसको लागि चाहिँ कार्यविभाजनहरू गर्ने, जसको लागि क वडा सम्मेलन कुन ठाउँमा गर्ने, स्थान तोक्न पर्यो, कुन समयमा गर्ने र चाहिँ जिम्मा कसले लिने, त्यो एउटा विषय भयो। कमा खमा प्रतिवेदन पार्टीले आजसम्म गर्नुभएका गतिविधिहरूको बारेमा अब कति अब भोलि नै गरियो भने त लिखित सम्भव नहोला, मौखिक तयारी गर्ने र चाहिँ यसलाई होइन नयाँ कार्य समिति बनाएकोलाई घोषणा गर्ने दिनसम्म प्रतिवेदन पेस गर्ने गरी हामीले लान सकिन्छ। त्यसकारण चाहिँ साङ्गठनिक, आर्थिक र राजनैतिक प्रतिवेदनहरू तयारी गर्ने। अब अर्को सह निर्वाचन, अब यदि चाहिँ हामीले विधि जुन भए पनि पार्टीको जुनसुकै तहको चाहिँ कमिटी, वडा कमिटीदेखि माथि निर्वाचन समिति बनाउन पर्छ भन्ने चाहिँ पार्टीको विधानमा छ, प्रस्तावित विधानमा हामी प्रस्तावित विधानअनुसार चल्छौँ। त्यो अनुसारले चाहिँ 3देखि 5 जनासम्मको एउटा निर्वाचन समिति बनाउनु पर्यो। त्यसको लागि पनि को साथीहरू कसरी गर्ने भन्ने विषयमा तपाईँहरूले प्रस्तावित गर्नुहोस्। अर्को चाहिँ अब वडा सम्मेलन व्यवस्थापन गर्नु पर्यो। फेरि के के भने त हल व्यवस्थापन, कसलाई संयोजक राख्ने, त्यहाँ कुर्सी मिलाउनु पर्ला, झन्डा मिलाउनु पर्ला, अरू विविध कुराहरू मिलाउनु पर्ला होइन, अतिथिहरूले यता आएर बस भन्ला पर्ला, त्यहाँ बस्ने होइन मान्छेहरू हो हल्ला गर्ला, स्वयंसेवकहरूको व्यवस्थापन गर्न पर्ला। त्यसकारण चाहिँ हल व्यवस्थापन संयोजक सदस्यहरू को को हुन सक्छन्। खाजा पानी व्यवस्थापन, बस्नेलाई खाजा पानी दिन पर्यो होइन, त्यो अनुसारको पनि एउटा व्यवस्थापन पर्यो, आर्थिक स्रोत पनि जुटाउनु पर्यो। कोही साथीहरूले ल त्यो भोलिको कार्यक्रम अथवा कुनै दिन चाहिँ सम्मेलन हुने कार्यक्रमको त्यहाँको चाहिँ लजिङ फुडिङ र चाहिँ अन्य खर्चहरू म व्यवस्थापन गर्छु भन्दा नि पाउनुहुन्छ, व्यक्तिगत पाउनुहुन्छ, संस्थागत पाउनुहुन्छ। त्यसको लागि चाहिँ उहाँलाई सम्मेलनमा उपस्थितहरूको बिचमा हार्दिक बधाई तथा धन्यवाद दिने गरी तयारी गर्ने। अर्को स्वागत तथा अतिथि निमन्त्रणा पनि गर्न पर्यो होइन, नेतृत्वलाई, हामीभन्दा माथिल्लो नेतृत्वलाई सम्भव भएसम्म बोलाउन पर्यो। र चाहिँ अब कसलाई प्रमुख अतिथि बनाउने, कसलाई अन्य अतिथिहरू बनाउने भन्ने विषय पनि एउटा छलफलको विषय हुन्छ। अर्को अब घ नम्बरमा झन्डा उद्घाटन, बन्द सत्रका ब्यानर निर्माण, झन्डा व्यवस्थापन होइन, सकिन्छ पुराना कोटेसनहरू के के छन्, तपाईँहरूले घर घरमा राखेका झन्डाहरू निकाल्न पर्यो होइन, पार्टीका ठुल्ठुला झन्डाहरू छन् भने त्यो निकाल्न पर्यो। र आफूसँग सम्पत्तिसहित सकेसम्म न्यूनतम मूल्यमा सकेसम्म चाहिँ मितव्ययी ढङ्गले सम्मेलन सम्पन्न गर्ने गरी हाम्रो सोच निर्माण गर्न पर्यो, योजना बनाउनु पर्यो। अर्को ममा अब यहाँ हामीले चाहिँ प्रतिवेदन बनाउनु पर्ला अथवा केही गर्न पर्ला, त्यतिखेर चाहिँ कम्प्युटर प्रिन्ट, टाइप होइन, प्रमाणपत्र, सम्मानपत्रहरूको तयारी गर्नुपर्छ। त्यसको लागि पनि एउटा टिम बनायो भने भोलि अध्यक्षले लेख्नुभएको भन्नुभएको कुराहरू अध्यक्ष मौखिक रूपमा सुनेर प्रतिवेदन हुन्छ। त्यस कारण त्यो पनि एउटा जान्ने बुझ्ने साथीहरूले जिम्मा लिइदिनु पर्यो। अर्को सूचना सञ्चार प्रचार प्रसार सम्मेलनको यो पनि गर्नु पर्यो। हामीले प्रचार प्रसारको हिसाबले त अब हामी अभियानमै जाँदाखेरि इन्चार्ज देवीराम कमरेड अनि म, विमलाजी, अब कतिपय ठाउँमा जीवनजी, विष्णुजी होइन, अब होइन अब अरू नेताहरू तपाईँहरू जानुभएको छ ठाउँ ठाउँमा, त्यहाँ जनताहरूलाई पनि भनिएको छ, पार्टीका भेलामा भनिएको छ, टोल भेलाहरूमा 15 गते हाम्रो भेला सम्मेलन हुन्छ, तपाईँहरू सबैजना आउनुपर्छ है भनेर पनि भनिएको छ त्यतिखेर। त्यो पनि एउटा सूचना भएर अब कमान्ड 8वटा कमान्ड छ, आफ्नो कमान्डलाई सूचना सञ्चार गर्ने कुरा पनि एउटा भयो, प्राकृतिक रूपमा, अटोमेटिक रूपमा र स्पेसल कमिटीको हिसाबमा पनि गर्ने भयो, फेसबुकहरूमा अथवा मिडियाहरूमा पनि प्रयोग गर्न सक्ने कुरा भयो। र एउटा भयो। अरू कुनै कमिटी राख्नुपर्ने भए थपौँ, छ र ज भनेर मैले दुईवटा राखेको छु। अर्को सदस्यता वितरण, नवीकरण र पार्टी टोल सेल कमिटी गठन प्रक्रिया स्थगित सम्बन्धमा अब भोलि नै चाहिँ सम्मेलन गर्ने हो भने आजसम्मको पार्टी सदस्यहरूलाई दिने वैध नागरिकता दिने र चाहिँ कमिटीहरूलाई पनि वैध नागरिकता दिने र अब बाँकी कमिटीहरू चाहिँ आगामी दिनका उसमा लैजाने र स्थायी जति छ त्यसैबाट गर्ने। तपाईँहरू सम्मेलन गर्न तयार गर्नुभएको पहिला पनि र अहिले जति छ आजको 4 बजीसम्मको मितिले जति जम्मा हुन्छ त्यति गर्ने। र अर्को वडा सम्मेलनको लागि प्रतिनिधि पर्यवेक्षक तोक्ने सम्बन्धमा भद्रगोल गरेर भएन। भद्रगोल नगर्ने भएपछि आफ्ना नेताहरू छान्नलाई प्रतिनिधि बनाउनु पर्यो। सेल कमिटीहरूको भेलाले पार्टी सदस्यहरूले सेल कमिटी बनाउँछ, सेल कमिटीहरूले टोल कमिटी बनाउँछ, टोल कमिटीहरूको प्रतिनिधिले वडा कमिटी बनाउँछ। यो पनि क्लियर हुनु पर्यो। फेरि चाहिँ सबैजना भद्रगोल गर्ने कुरा होइन। त्यही भएर हामी 295 मान्छेले भोट हालेर चाहिँ होइन, अहिले चाहिँ हामीले बनाएका प्रतिनिधिहरूले भोट हालेर हाम्रो चाहिँ पार्टी कमिटी बन्छ भन्ने तरिकाले सोचौँ। र अब यो कमा प्रतिनिधिहरू, प्रतिनिधि को को हुन्छन् त भन्दा तिनवटा मैले चारवटा चाहिँ सोचेको छु, अरू थप चाहिँ थप घट गर्न पर्ने भए तपाईँहरूको अधिकार पुरा भयो है। जस्तो वडा सम्मेलनको लागि प्रतिनिधि पार्टी वडा नम्बर 14 मा रहेका वडाभन्दा माथिल्लो कमिटी विभाग वा उपल्लो तहमा रहेका कमरेडहरू भन्नाले अध्यक्ष प्रचण्ड, नानदाल, रेणुदाल पनि यहाँको यही वडाबाट पार्टी सदस्य नवीकरण छ भने उनीहरू भोटर भए भन्ने सम्झिनु पर्यो। यो वार्डको म चाहिँ फेरि भोटर भइन है, म प्रतिनिधि भइनँ, फेरि म यो वार्डको होइन, यो वार्डबाट मेरो पार्टी सदस्य नवीकरण भएको छैन। यही तरिकाले बुझौँ। अर्को चाहिँ हाल मौजुदा वडा कमिटी, अहिले हाम्रो वडा पार्टी छ होइन, त्यो वडा पार्टी पनि हाम्रो चाहिँ प्रतिनिधिहरूको लिस्टमा हुन्छ।
नाम लेखाएको त्यो नम्बरको एकछिन होइन
अर्को चाहिँ टोल पार्टी, हामीले 24वटा टोल पार्टी बनाएको छौँ।
पनि गर्छ अनि
24वटामा 3वटा राधापुरको बनिसकेको छ, त्यसको लागि जिम्मामा छ, कमिटी नै पेस गर्नुभयो भने कमिटी प्रतिनिधि हुने भयो होइन।
गर्छ अफिसलाई त्यो होइन।
अब नभए 3जना अध्यक्ष बनाइएको छ, अहिले रामचन्द्रजीले फुलफिल गर्नुभयो, मधुसूदन दाई र केदारजीले फुलफिल गर्नुभयो, पकौडीको बाँकी थियो होइन, भीमसेनगरको पकौडीको दुईवटा कमिटी त्यो पनि फुलफिल गर्नुभयो। अब चाहिँ राधापुरको 3टा कमिटीको चाहिँ कम्प्लिट गर्नु छ, अरू चाहिँ पुरै 24वटा भएको छ। 24वटामा 3टा चाहिँ सम्पर्क समितिको रूपमा भयो, अरू चाहिँ 21वटा चाहिँ हाम्रो टोल पार्टी पूर्ण छ।
यहाँ लेखाएको का
त्यही पूर्ण पार्टीका सदस्यहरू चाहिँ हाम्रा प्रतिनिधि बन्छन् कमिटी मात्रैलाई।
5 का 5 लेखेको छ।
अर्को टोल अब अनि चाहिँ सेल पार्टी गठन भएको छ भने सचिव मात्रैलाई प्रतिनिधि बनाउने, अरू चाहिँ के हुने भयो, पर्यवेक्षक हुने भए।
कापासम्म भयो नि।
सचिव चाहिँ भोट हाल्न पायो सेलको, अरू भएन। अब पर्यवेक्षक सम्बन्धमा को को त पर्यवेक्षक चाहिँ जबसा मोर्चाका वडा तहमा कार्यरत कमिटीका पदाधिकारीहरू, जबसा मोर्चा महिला, दलित अथवा युवा विद्यार्थी त्यस्तो कमिटी छ भने त्यसका अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्षहरू त्यसका चाहिँ पर्यवेक्षक बन्ने भए। अन्य पार्टी सदस्यहरू चाहिँ पनि सम्मेलनमा त आउन पाए, तर उनीहरूको भूमिका भनेको चाहिँ पर्यवेक्षकको रूपमा रहने भयो। अब प्रतिनिधि पर्यवेक्षकहरूलाई अन्तिम नामावली प्रकाशन कसरी गर्ने त भन्दा अन्तिम नामावलीको हिसाबले अब पार्टी सदस्य भएको केन्द्रीकरण इन्चार्ज भएको ठाउँमा छ, पार्टीको वडा इन्चार्ज देवीराम विश्वकर्मा, पार्टी अध्यक्ष बाबुराम दाहाल, पार्टी सचिव कार्यालय हो नि त अफिसियल जीवन कणेलको नेतृत्वमा त्यो लिस्ट तयारी गर्ने मसँग पनि छ। यो चाहिँ म सहजीकरणमा सहयोग गर्छु, यो अनुसारले तयारी गर्ने र चाहिँ प्रकाशन हाम्रो ग्रुपमा गर्ने, हाम्रो मेसेन्जर ग्रुपमा हाम्रा प्रतिनिधिहरूको नामावली प्रकाशन गर्ने र पर्यवेक्षक चाहिँ अब स्पेसल जबसा मोर्चाका नेताहरू छन् भने तोक्दा नै भयो। अरूको सम्मानमा चाहिँ ज्येष्ठ नागरिक 70 वर्षमाथि अथवा 75 वर्षमाथि 75 वर्ष पुगेका पुराना कम्युनिस्ट नेताहरूलाई सम्मान गर्ने त्यो पार्टीको अधिवेशनमा र शहीद परिवारलाई पनि सम्मान गर्ने, कोही घाइते छ भने त्यसलाई सम्मान गर्ने गरियो भने हामीलाई अपनत्व प्राप्त हुन्छ, तिनीहरूलाई गर्ने। र अर्को नयाँ पार्टी समितिको हामीले अब एकछिन प्यानल पनि मोटामोटी हाम्रो वडा कमिटीले पेस गर्ने प्यानल सकेसम्म सर्वसम्मतै बनाइयो भने हामी तपाईँ म बाहिर कोही होइन, हाम्रो परिवार हो होइन। अहिले चाहिँ तर्कको आधारमा, बोलीको आधारमा तपाईँ हामी कोही कोही कसैलाई मनपर्ने कसैलाई नपर्ने होला, तर माझी नै जाँदाखेरि तपाईँहरू हाम्रा भावनाहरू एकै ठाउँमा हुन्छन्, एउटै वर्गको लागि भएको हुनाले सर्वसम्मत नेतृत्व निर्माण गर्ने कुरामा सबैले सहयोग गरिदिन चाहिँ म हार्दिक अनुरोध गर्दछु। र।
र हाम्रो चाहिँ समितिहरू के के हुन्छन् भने सल्लाहकार समिति एउटा बनाउँछौँ। विधानले 5 देखि 15 जना बनाऊ भनेको छ वडामा, वडादेखि माथिल्लो तहमा। ज्येष्ठ कम्युनिस्ट मञ्च भनेको हाम्रो पुराना नेतृत्व गरेका, हारिएका, अब पार्टीमा काम गर्न नसक्ने त्यस्तालाई चाहिँ ज्येष्ठ कम्युनिस्ट मञ्चमा राख्ने, पार्टी गतिविधिमा आउन नसक्नेहरूलाई सम्मान स्वरूप भन्ने हो। अर्को चाहिँ लेखा परीक्षण समिति छ। हाम्रो पार्टीले कति पैसा उठायो, कहाँ उठायो, कति उठायो, के आयो, आम्दानी खर्चका हिसाबहरू वडा कमिटीले राख्ने कुरा त हाम्रो कोषाध्यक्ष भइहाल्छ, तर चाहिँ त्यो राखेको ठिक छै छैन भन्ने कुरा धेरै क्वेसनहरू पनि आएछन्। त्यो क्वेसन अबदेखि नआउनुको लागि टास्क लागि पनि त्यो चाहिँ लेखा परीक्षण समिति राख्ने, बनाउने र एउटा अनुशासन समिति, जस्तो पार्टीमा कसैले अनुशासन भङ्ग गर्यो भने अब वडा कमिटीले निर्णय गर्छ। तर वडा अहिले चाहिँ समस्या परेको छ नि त, खानेपानीमा हाम्रा साथीहरू चुनाव लड्नुभयो, अब हार्नुभयो होइन, अनि यहाँ गुनासाहरू पनि छन्। अब उजुरी निवेदन जिल्लामा परेको छ, महानगरमा परेको छ, अब तपाईँ हाम्रा पनि छन् धेरै छन्। अब खानेपानीमा रुमलिएर अहिले टाइम वेस्ट गर्ने कुरा छैन है, त्यो चाहिँ माथिल्लो कमिटीमा पुगेको छ। त्यसमा हामी पनि छलफल गरेका छौँ, घनीभूत छलफल गरेका छौँ त्यो विषयमा होइन। त्यसकारण चाहिँ यसलाई अहिले मौखिक रूपमा यसलाई सम्मेलन खानेपानीमा फेरि किचलो ल्याएर सम्मेलन भनिन पनि सक्छ, यसलाई चाहिँ ठिक तरिकाले ब्यालेन्समा लैजाउँ र चाहिँ अनुशासन समिति बनाउँ। र आगामी दिनमा के गरौँ भने सम्मेलन सम्पन्न भइसकेपछि नयाँ कमिटी बनेपछि त्यो कमिटीले जबसम्म मोर्चाहरूको सम्माननीय अध्यक्षको वार्ड, मेयरको वार्ड, नवरङ दाहालको वार्ड, मधुसूदन सापकोटाको वार्ड, बालकृष्णहरूको, देवीरामहरूको वार्ड, उहाँहरूको नि इज्जत रहने प्रकारको, उहाँहरू पूर्ण अभिभावक बन्ने हैसियतले, उहाँहरूलाई अभिभावक मान्ने हैसियतले यो चाहिँ हामी पार्टी कमिटी बनाउँछौँ। भोलि पनि सल्लाह सुझाव जो बने पनि, चाहे जो ए बनोस् बी बनोस्, तर पार्टी निर्माणको लागि खटोस् र चाहिँ कसैलाई भेदभाव र पक्षपात नगरोस् भन्ने प्रकारको पार्टी निर्माण अहिलेको अभियान मेरो इन्टरनल बुद्धि, मेरो इन्टरनल इच्छा हो। फेरि म के हो तपाईँहरूको बिचमा, म तपाईँहरू कसैको नि होइन है। फेरि मलाई कसैले पनि मैले भने मान्छ भन्ने कुरा नगर्नुहोस्। म तपाईँहरूको साझा व्यक्ति हो, पार्टी निर्माणको एउटा सिपाही हो होइन, एउटा सर्वहारा वर्गको प्रतिनिधि मात्रै हो। त्यही अनुसार तपाईँहरूले बुझिदिनु भयो भने मलाई पनि काम गर्न सजिलो हुन्छ। विधि अब यो समान निर्वाचनको विषयमा पनि तपाईँहरूलाई अलिकति राखेँ मैले, फेरि अहिले फेरि कन्फ्युज पनि होला। पार्टी अधिवेशन पार्टीको चाहिँ फेरि कतिपय कुरा कन्फ्युजनले पनि हामीलाई कताबाट नेतृत्व अहिलेको प्रस्तावित विधानको धारा 18(5) मा वडामा 5 देखि 15 जनाको अनुशासन समिति गठन गरी सञ्चालन गर्न सक्नेछ। धारा 19 को 4 मा वडामा 5 देखि 15 जनाको लेखा परीक्षण समिति गठन गरी परिचालन सञ्चालन गर्न सकिनेछ। धारा 20 को 5 मा वडामा 5 देखि 15 जनाको निर्वाचन समिति गठन गरी सञ्चालन गर्न सकिनेछ। धारा 25(4) भाग 7 मा स्थानीय समिति भनेको छ वडालाई, जिल्ला समिति र जिल्लाभित्रका प्रदेश समितिहरू वडा समितिलाई स्थानीय समिति भनेको छ, परिभाषित गरेको छ। त्यसको धारा 25 मा छ, भाग 7 मा छ। र चाहिँ 24, 25(4) ङमा वडा समिति 25 जनाको हुनेछ भनेको छ। र 25(4) च मा टोल समिति 15 जनासम्म हुन सकिन्छ भनेको छ। 25(4) 6 मा सेल पार्टी 3 जनाकोसम्म हुन सकिन्छ भनेको छ। र चाहिँ 25(4) ज मा एक सदस्यीय सम्पर्क समिति हुनेछ भनेको छ। त्यही भएर त्यो राधापुरका 3 जना कमिटी विस्तार भएन भने त्यो सम्पर्क समितिमा जाने भयो। र धारा 25(5) ख मा वडा समितिमा अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव र कोषाध्यक्ष गरी 5 सदस्यीय पदाधिकारी हुनेछ भनेको छ। धारा 25(5) ग मा टोल समितिमा अध्यक्ष र सचिव गरी 2 पद मात्र पदाधिकारी कायम गरिन्छ, त्यही कायम गरिएको छ हामीले। र चाहिँ धारा 25(6) घ मा सेल पार्टीमा सचिव मात्र रहने गरी एक पदीय व्यवस्था हुनेछ। त्यो तपाईँहरू पनि जान्ने। अब सेल पार्टी हाम्रो पार्टी सदस्यहरूलाई सबैलाई पार्टी कमिटीबद्ध गर्ने अहिलेको निर्देशन हो, मिसन हो। त्यो अनुसारले तपाईँहरूले अवश्य पार्टी सेलहरू बनाउँदाखेरि पार्टी विस्तार भएकालाई सचिव मात्रै बनाएर कमिटी बनाउनु होला, यो पनि तपाईँहरूलाई भने। र अर्को कुरा के हो भने पार्टीको 2 नम्बर प्रस्तावमा वडा कमिटीको बैठक तोकिएकै 30 गते विस्तारित बैठक तोकिएकै मितिमा गर्ने कि अर्को दिन चाहिँ गर्ने, यो चाहिँ फेरि सर्वसम्मत गर्ने है। फेरि म भोलि गर्छु मात्रैले हुँदैन, भोलि गर्छु भन्नेहरूले पनि सबैलाई कन्भिन्स गर्नु पर्यो र अर्को दिन गर्छु भन्नेहरूले पनि मिस गरेर चाहिँ साझा सहमतिमा हामी गर्छौँ। यो मेजर विषय होइन, माइनर विषय हो। त्यही अनुसारले ल कुन दिन गर्ने, भोलि गर्ने कि अर्को दिन गर्ने?
डेली भन्नुपर्छ क्या एकपटक।
त्यो लास्ट प्रेसमा र भोलि त सम्भावना हुन्छ।
ती एजेन्डा।
हुने गरिकन जाउँ र अन्य विषयवस्तुहरू अब यो चाहिँ त्यहाँ केन्द्रित भएको हुनाले यसलाई फेरि सार्ने लम्बाउने गरेर खानेपानीको खेल जस्तो मजाक र मजाक हुने खालको परिस्थिति सिर्जना नगरौँ। अधिवेशनको सुरुवात भोलि नै गरौँ।
महत्त्वपूर्ण चाहिँ विषयमा छलफल गरी एउटा निष्कर्षमा हामी पुग्यौँ र भोलि नै चाहिँ गर्ने हामीलाई यो सबै काम यो सदस्यको काम नसकेका हुनाले एक दुई दिन सार्ने कि भन्ने त्यो कुरामा हामीलाई जिल्लाले तपाईँहरूको स्थिति गरिसक्दाखेरि हामीले आज बिहानसम्म चाहिँ सदस्य बाँकी रहेका चाहिँ सदस्यहरू दर्ता गरेर आजसम्मका चाहिँ दर्तालाई मान्य गरेर हामीले त्यो काम सकेका छौँ। अब जो जो चाहिँ कमिटीले जिम्मा लिनुभएको छ उहाँहरू दत्तचित्त साथ यो सम्मेलन सफल गर्न लागिदिनु हुनेछ भन्ने मैले पूर्ण आशा र विश्वास चाहिँ लिएको छु। पार्टी हाम्रो हो, हाम्रो पार्टीमा जे जति हामीले आज जिम्मेवारी लियौँ त्यसलाई भोलि भव्यताका साथ सफल गर्नको लागि हामी लाग्यौँ भने त्यो सफल पनि हुन्छ। र अहिले एउटा साथी उठाउनु भएको थियो, अन्य चाहिँ दलका प्रतिनिधि उठाउने अथवा उनीहरूलाई निमन्त्रणा गर्ने हामीसित समय पनि रहेन। भोलि गर्नु छ, अहिलेसम्म त्यो तयार पनि भएको छैन। हामीले बोलाएपछि यहाँ चार दलका मान्छेहरूलाई बोलाउनु पर्थ्यो र त्यो अहिले हामीले मैले त्यति सम्भाव्य चाहिँ देखिनँ, नदेखेको हुनाले जे भए पनि एउटा हामीले आँट चाहिँ शिवनगरको बजारमा एउटा नगरको चाहिँ हलमा गर्दाखेरि हामी सम्पूर्ण चाहिँ कमरेडहरू लागेर सामान्यतया हाम्रा शुभचिन्तक जनतालाई नै भन्नुहुन्छ खुला सत्रमा चाहिँ जानको लागि त्यहाँ अलिकति चाहिँ मास्क देखाउनको लागि पर्ने भएको हुनाले सम्पूर्णले एउटा घर त दुईजना तिनजना पनि चाहिँ गएर खुला सत्रमा त हामी चाहिँ गएर त्यहाँ एउटा जनमास तयार गर्ने वातावरण चाहिँ बनाउँ। र यो हामीले माथिबाट बोलाउने चाहिँ कुरा मैले ऋषिजीलाई नै को कोलाई बोलाउन चाहिँ पर्छ, को को आउनुहुन्छ त्यसको जिम्मेवारी तपाईँलाई चाहिँ दिँदै अरू चाहिँ सम्पूर्ण चाहिँ साथीहरू र हाम्रो टिमको कोर टिमको साथीहरू फेरि अहिले त्यो बस्नुपर्ने छ। अरू साथीहरू गए पनि कोर टिमको साथीहरू यहीँ बस्ने अथवा अन्त चाहिँ बस्ने, हामी बसेर कतिपय सम्मान गर्ने मान्छेहरूलाई पनि हामीले किटानी चाहिँ गरिदिनुपर्छ भने जे जे भने पनि सहित चाहिँ व्यवस्थाहरूको पनि हामीले चाहिँ खोजी गरौँ। र अर्को चाहिँ कुरा त्यो यहाँ प्यानल चाहिँ प्रस्ताव भन्ने हाम्रो चाहिँ परम्परा छ। हामीले यो टिम छ हामीसँग, जुन टिम छ त्यसले भोलिसम्म प्यानल चाहिँ प्रस्तावको कुरा तयार गर्नेछ र प्रतिनिधिको पनि हामी को को प्रतिनिधि पर्यवेक्षकको चाहिँ आउँदैन, प्रतिनिधिको चाहिँ हामी सकभर मेसेन्जरमा हाल्ने चाहिँ प्रयत्न गर्नेछौँ भन्दै म यहाँबाट यो कार्यक्रम यहीँ समापन भएको जानकारी चाहिँ गर्दै बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद, धन्यवाद।